फुलिराखेको रहेछ है। मासु पनि धोएर रेडी। यहाँ चाहिँ मसला चाहिँ मम्मीले के गर्नुहुँदैछ? यो के हो मम्मी?
प्याज।
के खाएको छोरा?
मेवा।
फाइनली सजना फुलेको हेर्नुहोस् है। लु अब चाहिँ मर्निङमा हामी चाहिँ भर्खर उठ्दैछौँ। छोरा चाहिँ बिहान बिहानै उठेर के गरेको तिमी चाहिँ?
मेवा टिप्ने।
हँ?
मेवा।
लु खै गुड मर्निङ भन न अन्त। हाम्रो मम्मी उठेर के गर्नु हुँदैछ?
लुगा पट्याउँदैछु।
Good morning.
Good morning.
यता फर्केर हौ।
हेलो, यहाँ गति। गुड मर्निङ सबैजनालाई।
ल अब चाहिँ यहाँनिर उज्यालो भयो है। कस्तो डरलाग्दो जाडो दिन पो भएछ त आज त। हाम्रोमा भन्दा ज्यादा जाडो रहेछ यता त। बिहान बिहानै म चाहिँ उठिसकेको छु है। अहिले चाहिँ बिहान अब छिटो उठ्ने आदतै छ हाम्रो है, त्यही भएर सुत्नु चाहिँ अब ढिलोसम्म चाहिँ सुत्नु सक्दिनँ म चाहिँ। बिहानै उठेर नानी पनि अघि उठिसक्यो। आम्मामा कस्तो डरलाग्दो चिसो रहेछ, हाम्रोतिर भन्दा पनि जाडो रहेछ यता त झन्। औलमा यति डरलाग्दो जाडो। म चाहिँ बिहान बिहानै आगो फुक्दैछु, किन भन्दाखेरि चाहिँ धेरै जाडो रहेछ नि त यता पनि हाम्रो जस्तै, हाम्रोमा भन्दा पनि ज्यादा जाडो लाग्यो मलाई चाहिँ। त्यही भएर म चाहिँ यहाँनिर आगो ताप्नुको लागि चाहिँ मर्निङमा आगो फुक्दैछु चुल्हामा। ल मेरो छोराले चाहिँ यत्रो आगो तापेर बसिरहेछ नानी। Good morning.
नमस्ते सबैजना, हाम्रो बेतारे नमस्ते।
म चाहिँ आगो ताप्दैछु भन न अन्त।
म चाहिँ आगो ताप्दैछु आज जाडो भएर।
एकदम चिसो छ है यहाँ त झन्। मैले चाहिँ के भयो अरे नानी?
आमै नि म छिटो उठेको थिएन, त्यहाँदेखि आमै त खुसी हुनुभयो त।
हो र?
कसरी?
छिट्टो उठेको देखेर।
कसरी?
कुनि नि। अन्त आमैहरू भने 6-7 बजी उठ्नुहुन्छ, हामी भने छिटो उठ्छ नि त बिहान त। त्यही भएर खुसी हुनुभएको होला नि, नाति छिट्टो उठ्नुभयो है। तातो पानी पिउँदैछु, एकदमै जाडो है। चुल्हामा आगो माथि किचनमा त बसेको पनि छुइनँ, चिसो एकदम। अन्त त्यही भएर आगो फुकेर है। भाइले चाहिँ पुरा बदमास गर्छ नि त, आम्मो बिहानदेखि उठेर गाडी कुदाइराखेको छ। ओ जाडो रहेछ हौ आम्मामा यता त। यता चाहिँ घाम पनि छिट्टो लाग्छ है। ल यहाँ चाहिँ बिहानै घाम लाग्यो। गुड मर्निङ ह्यान्डसेक गर। गुड मर्निङ छिटो। गुड मर्निङ खै they they न छिटो। हेलो गुड मर्निङ गर न। ले हात दे, हात दे न छिटो। ब्रेकफास्ट खाँदैछ हाम्रो भाइले। आमा चुल्हामा बसेको, ऊ पनि चुल्हामै आएछ। हाम्रो एउटा गाई चाहिँ उपर उपर कराउँदैछ, मम्मीको साथी। यहाँनिर चाहिँ हेर्नुहोस् न, मम्मीले चाहिँ अलैँची रोप्नु भएको रहेछ नि त कि। अलैँची चाहिँ यति मजाले फुलिराखेको रहेछ है। तर यो अलैँची चाहिँ यति साह्रो अचम्म लाग्यो कि मैले त देखेको पनि थिइनँ, यस्तो अग्लो पनि हुँदो रहेछ अलैँचीको बोटे। ऊ माथि माथिसम्म चाहिँ यहाँ पनि रहेछ, ऊ तलतिर पनि रोप्नु भएको रहेछ कि। तर यति साह्रो अग्लो अलैँची चाहिँ मैले नदेखेको। यसलाई चाहिँ के भन्छ, हाम्रोतिर चाहिँ अलिक मसिनो यत्रो यत्रो चाहिँ हुन्थ्यो है, यति यतिको चाहिँ। यहाँदेखिको उँभो चाहिँ अब यो त घाँसभन्दा नि अग्लो अग्लो। यत्रो टाढोबाट देखाउँदा पनि तपाईँलाई हेर्नुहोस् है, यत्रो अग्लो अलैँची चाहिँ मैले फर्स्ट टाइम देखेको। यहाँ चाहिँ मम्मीले फामफल रोप्नु भएको रहेछ है, फुल्नु आँटेको रहेछ। फामफल चाहिँ रोप्नु भएको रहेछ। यहाँ चाहिँ कोपी रोप्नु भएको। ती चाहिँ भाइ भाइ बुहारीको घर हो है, ठुलो भाइ चाहिँ छुट्टिएको हो नि त। यहाँ छ उसको घर चाहिँ माथिल्लोपट्टि। यता चाहिँ सबै भाइले हो, भाइको यहाँनिर कुखुराहरू पालेको रहेछ, बाख्राहरू। यहाँ चाहिँ भाइको घर। यहाँ चाहिँ भाइले बाख्रा पनि पालेको रहेछ। उमाथि कुखुरा गन्जिर बनाएर चाहिँ पालेको छ है। यहाँ चाहिँ ब्रोकाउली फल्दो रहेछ है। घर अगाडि नै मटर पनि रोपेको रहेछ, ब्रोकाउली। यो चाहिँ भाइले बुहारीले रोपेको होला। यो रुखमा चाहिँ रुप्पी हेर्नुहोस् न है, हाम्रोतिर चाहिँ हुँदैन है, रुप्पी पुरा छ। एउटा दुईवटा तिनवटा चारवटा, कम्ता छैन रहेछ रुप्पी। गयो। अहिले चाहिँ मैले चाहिँ यतापट्टि पनि रुमहरू सफा गरेँ है, यतापट्टि पनि गरिसकेँ सनक्क पारेर। अब चाहिँ किचनमा सफा गर्छु है। घाम पनि मजाले लाग्नु थाल्यो। मम्मीले एकजनाले के भ्याउनु है, बाख्रा रहेछ 14-15वटा। हामीले त के काम गर्छ र मम्मीले पनि है। अब चाहिँ किचनहरू हेर्छु, कोठाहरू चाहिँ सफा गरिसकेँ। नानी चाहिँ यहाँ माटो खेलिरहेको होला। भाइ छोरा चाहिँ यहीँ यहाँ खेल्दैछ गाडी थुपारेर।
जादु
के खेलेको तिमीले, के फुटायौ?
चुम्बक यो बक्स फुटा लिया मैंने
अब धुलाई भेट्यो। अब बदमास मात्रै गर न, अब भेट्छौ।
भाइ चुम्बक आमा।
मैला नखेल ल, अहिले नुहाइदिन्छु म। यहाँ चाहिँ किचन चाहिँ लथालिङ्गै छ है। अब के के पकाउनु पर्ने हो खानापिनाहरू च्यानल छ, सनक्क पार्छु। छोरीको काम जता गए पनि सकिँदैन भनिन्छ नि, त्यही नै हो है। माइत घरमा आयो भने सघाउनुपर्छ आमा बाबालाई। हाम्रो यहाँबाट देखिन्छ घाम बिहानको मर्निङको है। यता चाहिँ अघि खोल्नु छ, सबै खोलिदिन्छु कि। चाहिँ मम्मीले के गर्नुहुँदैछ? यो के हो मम्मी?
प्याज।
ल यहाँ चाहिँ प्याजको बिरुवा रहेछ है।
प्याजको बिरुवा हो, यसो गरेर रोप्नुपर्छ काटेर नानी हो, के गर्छौ?
लु प्याज रोप्नु जानु आँट्नु भएको अरे मम्मी चाहिँ कहाँबाट ल्याउनु भएको?
बजारबाट।
यो त जोरथाङबाट बाबाले ल्याउनु भएको होला हिजो। लु यतिको चाहिँ हुनु पऱ्यो नि। अब यहाँनिर अर्ग्यानिक, सबै अर्ग्यानिक रहेछ।
सबै अर्ग्यानिक रोपेर खानुपर्छ नि, के गर्नु बजार खानु।
ब्रोकाउली फल्दै रहेछ। त्यहाँदेखि भएन उयो के अरे कोपी रहेछ, फुलकोपी।
छ त। फोटो खिच।
मस्यामको दाल बसाइराखेको छु। अब चाहिँ यहाँनिर साग पनि रहेछ है। साग त नखाउँ होला हौ, अर्ग्यानिक साग यहाँ पनि हाम्रो घरमा पनि फल्छ है। तल बारीमा पनि तपाईँहरूलाई बारीमा के के रोपेको छ देखाउँछु भरे भोलितिर है। अहिले चाहिँ जानु भ्याएकै छुइनँ। अहिले चाहिँ अब यहाँ खाना बनाइदिनु अरे। सब्जी चाहिँ बसाइरहेको, दाल चाहिँ बसाइराखेको छु है। सब्जी टिप्नु टाढो जानु पर्दैन है, यहीँ छ ढकमक्कै आलु कोपी रोप्नु भएको छ यहाँ घर अगाडि। यो चाहिँ ठुलो लिची फल्छ हाम्रो चाहिँ, यो लिचीको रुख। यसले फल्छ नि मम्मी, काट्नुपर्छ, साह्रो घारी भएछ। यो लिची काटेपछि फल्दैन झन्, कत्रो झ्याङ भएछ हौ घरको छेउमा सेप। हाम्रो सजना फुलेको हेर्नुहोस् है, त्यही मजाले फुलिरहेछ सजनाको। पाइनएप्पलको बोट हो है यो चाहिँ, यहाँ माथि चाहिँ फल लाग्छ, टिपेर खाइसक्नु भएछ है। मलाई पनि राखिदिइरहनु भएको छ अरे एउटा, अहिले भरे खानुपर्छ। नानी यस दिन्छौ?
पाइनएप्पल।
पाइनएप्पल मिठो हुन्छ, अहिले भरे खान्छु ल।
मैले खाएको यसमा अस्तिनिर उहाँनिर फल्थ्यो, हो त्यहाँबाट उम्रिसकेर त्यो ठुलो भइसकेको यो यत्रो छ।
ए लानुपर्छ होला हौ रोप्नु है, उता लगेर रोप्नु। यस्तो टक्क रोप्यो भने क्या दामी हुन्छ। तर हाम्रोतिर चाहिँ लेक भएर हुँदैन नि त, यहाँ चाहिँ औलमा हुने चिज। अब चाहिँ मस्यामको दाल पनि पाक्यो, उसिनेको मात्रै हो नि त यो चाहिँ। अब चाहिँ समय हुँदैन, पर जानुभएको छ, कहाँ जानुभएको छ।
आमै
अब चाहिँ सब्जीको लागि है, दालको लागि काटेर रेडी। अब चाहिँ सब्जी चाहिँ के पकाउँछु भन्दाखेरि चाहिँ दाल पनि पाक्यो है, खाना पनि पाकिसकेको छ। अब चाहिँ म सब्जी बनाउँछु है। अर्ग्यानिक सिलौटोमा पिस्दैछु है म चाहिँ अदुवा। नानीले चाहिँ वाक्कै लगाइरहेको छ मैलाई। घरि बाख्रा कति माउ भन्छ, घरि बाख्राको पाठा कतिवटा छ भन्छ हो, वाक्कै वाक्कै लगाइसक्यो। लु अदुवा लसुन मात्रै हाल्छु है। छ आजको दिउँसोको हाम्रो सब्जी है। गाई पनि कराउँदैछ। यो चाहिँ छ आजको चिकन, म चाहिँ पकाउन आँटेको चिकन चाहिँ रेडी गरिराखेको छु। मैले चाहिँ यहाँनिर चिकन बनाउनुको लागि चाहिँ कराई बसाइसकेको छु है। नचलाऊ है त्यहाँ,
यो पनि
मजाले धोएर ल्याउ त त्यो, जाऊ त। मासु पनि धोएर रेडी। यो चाहिँ मसला पाकिसकेको छ, सानो कराईमा पकाएको है। यो चाहिँ धनियाँ हो र यो चाहिँ लसुनको पत्ता, यो पनि मैले सब्जीमा लाउनुको लागि टिपेको। अब चाहिँ रेडी हुन आँट्यो सब्जी पनि। चाहिँ सब्जी पनि रेडी भयो है। यो चाहिँ अब लसुनको पत्ता, माथिबाट धनियाँ है। ल अब चाहिँ भने चिकन रेडी। अब चाहिँ खाना खाने हामी। ल दाल पनि पाक्यो, मस्यामको दाल हो यो चाहिँ है, मस्यामको दाल। अब चाहिँ झान्नु आँटेको फेरि यही कुकरमा तेल पनि खारियो। एउटा बाछा छ कराएको कराइ गर्दो रहेछ।
फाइनली चिकन ग्रेभीसँगको है रेडी भइसकेको छ। यहाँनिर दाल पनि रेडी भयो। अब चाहिँ खानापिना पनि पाकिसक्यो है। अब चाहिँ सनक सिनक बनाएर है खाना खानुपर्छ। घाम चाहिँ यस्तो मजा लागिरहेछ खिर्कीमै। के खाएको छोरा?
मेवा।
मेवा खाँदैछौ? आम्मामा, खोइ कस्तो रहेछ, मिठो छ? ल पपैया खाँदैछ है मेरो छोराले चाहिँ।
गुलियो। यम्मी।
पपैयाको बोटो उमारी छ नि हाम्रो है। पपैयाको बोटो देखाएकै छैन तपाईँहरूलाई मैले। यहाँ चाहिँ पपैया चाहिँ यहाँ टुप्पासम्म फलिरहेको चाहिँ। आम्मामा, पपैया चाहिँ दुईवटा बोटमा फलिराखेको छ। नातिले सुरु गर्यो।
भिडियो बनाउनु थालेँ।
माइजूको भिडियो निकालिदिँदैछ।
उयो फुलको भिडियो बनाउनु भाइ।
म त निकालिदिँदैछु छेउबाटै।
यो कुचो
यसो खानु न।
के भयो? अब चाहिँ खाना पकाएर रेडी छ, अब चाहिँ खाना खाने। हाम्रो यहाँ भाउजू ल हो एरिया, हामी चाहिँ माम खाएको।
म खाने नि।
मम्मी दाल एउटा उयसमा ल्याउनु न।
ए म त लाएँ।
लु हात धोएर आऊ त छोरा। आगो भात खाएर चाहिँ सुतिन्छ।
देखिए
नानी खाँदैनौ चिकनसँग?
योसँग
चिकन के हेर्न आऊ त। खोर्सानी पनि खानुपर्छ।
मिठो मिठो खानु नि भयो।
अचार पनि खान। ला नानी के गरेको त्यहाँ?
अचार खोइ दुइटा हाल्यो। ए त्यो मुलाको अचार खान म अमिलो, खुट्टा दुखेर जिउ दुखेर म नाटेँ। आउन छिटो।
किन गराएको भाइ?
हो खाँदा पनि हुन्छ त, निस्किँदैन।
हुन्छ हुन्छ नि, केही हुँदैन।
ऊ बाहिर खेलिबसोस् न, अहिले खान्छ हो।
के हाम्रो चम्चीले देख्छ अरे न।
म भातै दिनँ, कहाँबाट खान्छु र?
ऊ यहाँ टेबलमा छ, यहाँ आउन हात धोएर।
लु आऊ भाइ, नानी आऊ।
कहाँ मिठो भएको छ भाइ आमाले पकाएको। ल न आफै हालेर खान्छु नि त। पानी खानु पर्थ्यो है।
तिमी के हो?
नानी आऊ तिमी उँभोपट्टिबाट।
जाऊ उताबाट।
तिम्रो यहाँ छ आफै।
म यहाँ बस्ने।
ए लु मम्मी यताबाट आउनु न त।
फेरि तिमी यता।
लु तिम्रो यहाँ आफै हालिदियो। यो दाल मेरो।
पानी खाँदैन?
ए दाल हालेर खाउला। नानीले रससँग खान्छ हौ।
नानी अब पानी खाँदैन?
मिठो छ नानी।
पानी
ल
मासु हाल्नु।
मम्मीले अगाडि
जा नानी।
ए
मासु हालिदिइरहेको छ त। पहिला दुइटा खाऊ, त्यहाँदेखि मात्रै भक्कुमा खाऊ।
के मासु? पर मासु काटे ल।
क्या मिठो पकाउनु भएको छ। ल टेबल लड्छ त, खुट्टा के गरेको? लु हेर्नु न,
काम गरेर कस्तो छ त नि भाइ?
माइजूकोमा साथीहरू थुप्रो छ खेल्ने।
बुझ्यो मासु न।
भोलिको कुरा होइन, आजको कुरा गर्नु नि, खानु नि पहिलाबाट।
किरा।
सब्जी लगाएर खानु नि। खोइ
पापा बिचमा भक्कु नहाल हौ।
खानु कसले खान्छ?
खानु नानीले मासु पनि कत्रो कत्रो चाहिँ चोप्टाएर बनाएको रहेछ नि त हौ।
भइहाल्यो। ए दुइटा कहाँ हालेको?
मासु
दुइटा हाल्यो।
खानु
खाऊ खाऊ
आमालाई नि
भयो मलाई।
एउटा लड्डी हड्डी भएको खान्छु।
है भात पनि सबै खाऊ है।
खाएछ, काम गर्दैछ नि नानीले।
हामीले चाहिँ खानासाना खाएर पनि भाँडाकुँडा धुइधाइ गरेर है किचनहरू पनि सनाकसिनिक पारिसक्यो। अब चाहिँ बाहिर चाहिँ नानी चाहिँ खेलिराखेको छ, धुलो खेल्छ खालि, यस्तोतिर खेल्छ है मेरो छोरा चाहिँ। लिली चाहिँ यहाँ सुतेछ, सुतेको। अब म पनि सुत्छु एकछिन, टाउको दुखेर कस्तो भयो, तातो घाम लाग्यो।